बुढी माइत जाने भन्थिन्।
कहाँ हो माइत?
बुढीको नजिकै।
कुन ठाउँमा?
नजिकै भन्नाले बुटोल भन्छ, जयकुटी थाहा? जयकुटी भोलापारी थाहा? तिमीलाई ऊ थाहा हुनसक्छ, मोतीपुर थाहा? मोतीपुर।
मैना पोखर पारी।
अँ, मैना म बरतिर अचल त त्यहाँबाट जानु जयपुर।
गाइज, हामी चाहिँ कोएन्जी स्टेसन जाँदैछौँ। आज भोटेहरूको चाडबाड घटाङ गुटुङ ढटाङ डुडुङ हुँदैछ अरे।
ढ्याङ्ग्रो ठोकेको हेर्न जाने, ढ्याङ्ग्रो ठोकेको, ढ्याङ्ग्रो ठोकेको।
हामी चाहिँ हिँडिसक्यौँ।
माथि चरालाई देख्नु।
दामी देखेको यार, भोटेहरूको फेस्टिभल लाग्दैछ अरे। ड्युटी पनि के आलु जस्तो ड्युटी यार, हेर अनुहार। पक्लाक्कै थाके म त दर्याम दर्याम, त्यसका बाजे गराम गराम।
ओहो, यहीँदेखि जाम छ त यार कोइन्जीलाई त, हेर त गुरुङ।
कत्रो?
पखाने बस्छु एक्लै।
कत्रो अरे?
बडा मजा आउँछ होला त्यो दिन यार, जाडो महिना पर्छ यार साँच्चै।
साला जिन्दगी पनि यार औडै लाग्न थालिसक्यो त यार। बचपनै ठिक होइन?
खै पैसा हुने रिल्याक्स गर्नेलाई त यही जवान पनि ठिक हुन्थ्यो होला, काम नगर्ने त्यो घुस्या बाबुहरूको नेताको छोराहरूलाई त यही जिन्दगी ठिक छ होला नि, आनन्द जस्ता केटी भने त्यस्तै पाखान।
साला कोही बेला केटीकै पिर छ है।
नै त्यो पैसा र केटी त हो नि चाहिने संसारमा, के चाहिन्छ त अरू त्योभन्दा?
पैसा र केटी भयो केही चाहिँदैन?
केही पनि चाहिँदैन।
हो?
जे कुरामा जे युद्ध भएको पनि त्यही कारणले हो, झगडा हुने पनि त्यही कारणले हो।
केटी र पैसा भयो भने केही चाहिँदैन।
केही पनि चाहिँदैन संसारमा। त्यो सबसे ठुलो कुरा त्यही संसारमा जति पनि ठुल्ठुलो महाभारत साभारत भएको सबै त्यही कारणले त रहेछ नि।
हो।
पैसा र केटीको कारणले, अरू के कारणले हुन्छ त?
पैसा र केटीको कारणले होइन?
युद्ध जति पनि युद्ध छ नि संसारमा सबै त्यही त हो नि।
दामी दामी स्टेटमेन्ट चाहिँ खतरा। तपाईँहरू देख्न सक्नुहुन्छ कोएन्जी स्टेसन। कोएन्जी स्टेसनको आसपासमा अनि मान्छेको भिडभाड।
यहाँनिर हो क्या, छिरौँ न।
छिरौँ, छिरौँ। यो त गुरुङहरूको अर्को पर्दाखेरि भेलामा खेल्दाखेरि जस्तो छ त साउन्ड।
मार्केट छ उही परसम्म। म बसेको यहाँदेखि ठ्याक्कै सिधै।
ओए, तरकारी पसल।
10 मिनट जति हिँड्नुपर्छ।
तरकारी पसल देख्यौ?
यो यहाँको सबसे ठुलो पसल हो। एउटा चाहिँ ठ्याक्कै त्यो अगाडि छ, आज बन्द गरेछ। यो चाहिँ ठुलो सुपा हो यहाँको। चामल सस्तो रहेछ गुरुङ, यहाँ त 5 किलोलाई कति छ दाम? 1900।
2000।
4 किलोको हो यार यो त।
5 किलो।
मेरो 5 केजीको लागि जम्मा 2000।
10 किलोलाई 7900। तरकारी लास्टै सस्तो रहेछ यार। जाउँ।
यो बोकेर लैजान सकिन्न आज।
पानी किन्ने भित्र गएर।
साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो भिडभाड छिचोल्दैछु स्टेसन जानको लागि। यति गाह्रो छ, ट्रेन आज सबैतिर जाम छ। खैर जे होस्, भिडियो के कस्तो बनेको छ, जस्तो बनेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई।